मलाई मार्छ नेपालमा, मलाई मार्छ अफिसको मान्छेले,
तिम्रो मम्मी मार्दैन मार्दैन मार्दैन, तिमीलाई डर मात्रै देखाएको, मार्दैन।
मलाई मार्छ।
तिम्रो लागि म
दुखिरहेको
टाउको लास्ट दुखेछ।
तेरो आमा छ, तेरो आमा जिउँदो हुन्जेल तेरो आमाको एक थोपा रगत हुन्जेल तँलाई म कहिले पनि, तिमीहरूलाई मैले कहिले पनि छोडेको छुइनँ है, टेन्सन नगर। आमा भनेको कस्तो हो भनेर आमा, त्यो जो आमा छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ छोराछोरीको महत्त्व। यदि नेपाल
ठिक छ। बहिनीको चाहिँ अब बिस्तारै स्वास्थ्यको पनि दिदीले ख्याल गर्नु होला। अब हाम्रो चाहिँ कुवेतको हाम्रो सहकर्मी साथीले पनि उद्धारको लागि दिनरात हजुरको लागि अहिले 10 रुपियाँ दैनिक केडी तिरेर 14-15 दिनको लागि तारिकमा हुनुहुन्छ। हाम्रो उहाँको चाहिँ नाम के छ अरे?
राधा राधा मोक्तान।
राधा मोक्तानको पहलमा उताबाट चाहिँ उहाँले गरेको चाहिँ यो देखि भोको आउनु भएको छ आज बहिनी। खाना नखाएको कति समय भयो?
म खाना मजाले खान्थेँ, त्यो बेलुका खान्थेँ, त्यो पनि थोरै खान्थेँ, त्यो पनि पेट बुझाउनको लागि खान्थेँ। भुँडी गुरुर गुर गर्थेँ,
के छ खाना पनि रुच्दैन होला हजुरको त अनुहार हेर्दा आन्द्रा पनि सुकिसके जस्तो छ, टन्न खाउँ जस्तो हुन्छ के?
हुँदैन केही खाना मन लाग्दैन। तिनीहरूले के भन्थ्यो, तर खानामा दबाई हालिदिन्छु भन्थ्यो, दबाई।
मार्ने दबाई,
तिनीहरूले के भन्थ्यो, तर खानामा दबाई हालिदिन्छु भन्थ्यो, दबाई।
मार्ने दबाई।
तिनीहरूले दबाई हालिदिन्छु भन्थ्यो, खाँदिनँ थिएँ, डर लाग्थ्यो खाना। तिनीहरूले मलाई मार्छ भनेर सोचिरहेको थियो।
अहिले हजुरलाई कतै यो सपना जस्तो त भएको छैन? नेपाल त पक्का आएँ भन्ने भएको छ नि,
मलाई बल्ल बाँचेर आयो भइरहेछ, बल्ल पछि त्यो पनि मर्छु जस्तो भएको छ।
अझै पनि अप्ठ्यारो भएको छ,
हजुर टाउको दुखेछ लास्टै, मलाई टाउको दुखेछ।
टेन्सन नगर, टेन्सन नगर, टेन्सन नगर।
टाउकोमा चाहिँ असर पर्ने नै गरी पिटे जस्तो छ कुवेतले। यो बहिनीलाई पठाउने दलालले पनि पक्कै यो भिडियो हेर्नेछ र यो भिडियोबाट चाहिँ उसलाई पनि समातेर उसलाई उपचार खर्च चाहिँ तिराउनु पर्छ।
म त दलाललाई छोड्दिनँ, म छोड्दिनँ दलाललाई, म छोड्दिनँ।
अब के छ फेरि कसैले कुवेत ओमन जाम विदेश जाम भने जान मन छ?
म जाँदिनँ, म घरको काममा जाँदिनँ, म मेरो दिदीसँग जान्छु, म मेरो दिदी घरमा जान्छु।
नेपाल आएर दिदीलाई आइपुगेँ भनेर कुरा गर्ने मौका मिल्यो त?
छैन, अब घरको रुममा पुग्छु।
रुममा पुगेर गर्ने। के भन्नुहुन्छ बहिनी, अब हजुर जस्तै कुवेत जाने ओमन जाने चेलीबेटी हजुरभन्दा सानो बहिनीहरू पनि जाँदैछ, ठुलो दिदीहरू आमा बराबरको उमेरको मान्छे पनि जाँदै हुनुहुन्छ, उहाँहरूलाई के छ हजुरको सन्देश, के भन्नुहुन्छ जाँदै गरेकोलाई?
नजानु, सबैजना मरेर बाबासँग मात्रै आउँछ तिनीहरू।
कसैलाई नजान भन्नुहुन्छ?
मेरो शत्रुहरूलाई पनि नजाऊ।
शत्रुलाई नजाऊ।
घरको काममा
थोरै सबै कुरा जोडे जस्तो लाग्यो र अलिकति गफ गर्ने मन हुँदा हुँदै हजुरको स्वास्थ्य अवस्थाले अलिक म यो छोटाउन चाहेँ। हजुरलाई नेपालीबाट कुटपिट त भएन नि कुवेतमा?
नेपालीबाट त भएन, मसँग कोही थिएन, म मात्रै त काम गर्ने।
त्यही त अफिसमा।
तिनटै घरमा दुइटा, एउटा घरमा चाहिँ नेपाली थियो, त्यसले खोइ के के कुरा लाउँथ्यो कोही पनि थाहा भएन। अर्को घरमा चाहिँ त्यो म मात्रै थियो एउटा, त्यो यो कुटे खानेमा चाहिँ म मात्रै थिएँ। त्यसको तिनजना छोराछोरी हेर्नु पर्थ्यो, तिनीहरूलाई के खानु मन लाग्थ्यो पकाउनु पर्थ्यो, पकाएन भने पनि आएर कुट्ने।
ठिक छ, धन्न हजुर आउनुभयो। तातो पानी परेछ, झुक्किएर कुवेतीले एसिड हानिदिएको भए कुन हालत हुन्थ्यो होइन। ठिक छ दिदी, थोरै हजुरसँग पनि कुरा गर्नु पर्यो। अस्ति हामीले दलाललाई पनि समात्न सफल भयौँ। के छ आज छोरीलाई हामीले बाचा पनि गरेका थियौँ हजुरको छोरीलाई सकुशल नेपाल ल्याउँछौँ भनेर, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
त्यो मलाई चाहिँ मेरो छोरी यसरी आउँछ भन्ने चाहिँ 10 मनमा एक मन पनि सोचेको थिइनँ होइन।
हजुर।
तर मैले त मेरो छोरीलाई त माई मारिसकेकै थिएँ होइन।
के छ मास्क खोल्न मिल्छ भने खोल्नुहोस्।
तर होइन नखोल्नु होला, तर खुसी छु म आज होइन, छोरीलाई जिउँदै पाएँ होइन। तर मैले जस्तो देखेको थिएँ त्यस्तो चाहिँ थिएन। तर पनि आमा जस्तो आमालाई चाहिँ हुँदो रहेछ।
पानी खाने, पानी पानी,
तर
के खाने नानु? पानी खाने? पानी ल्याइदिनु त, अलिकति बहिनीलाई अप्ठ्यारो भयो जस्तो छ।
पनि म खुसी छु, मेरो छोरी पाएँ। संसार मेरो दुईवटा छोरी हो
चिसो पानी।
अब छोरीलाई चाहिँ के छ, के गर्नुहुन्छ अब बाहिर फेरि पठाउने कि के छ हजुरको मनसाय?
होइन। म चाहिँ अब म बाचिन्जेल चाहिँ म जा चाहिँ भन्दिनँ होइन। म बाचिन्जेल चाहिँ म छोरी त विदेश जानपर्छ भनेर चाहिँ लाउँदिनँ।
अब बिचरा बिहा गर्ने उमेरको छोरी अब कुवेतमा अलपत्र परेर आएको छ हेर्नु त।
मैले पहिला पनि नजानै भनेको थिएँ होइन, पहिला नजानै भनेको हो, मेरो छोरीको मुखबाट पनि सुन्नुभयो होला होइन। अनि के गर्ने अब भिसा लागिसक्यो, टिकट गरेपछि त अब छोरीलाई पुऱ्याउनु त आउनै पर्यो होइन। अब कति वर्षको लागि जाँदैछ मेरो छोरी, भनेर एयरपोर्ट चाहिँ पुऱ्याउनु आएँ। र पनि दुबईबाट पनि कुवेत लान्छ भन्ने थाहा थियो। अनि दुबईबाट पनि नानी भाग न त, त्यहाँबाट भाग, दिदी आउँछ लिनु पऱ्यो, दिदीले सेपिङ गरेर होइन, दिदी बहिनी त्यहीँ बस नि त राम्ररी भनेर भन्दाखेरि यो भाग्न सकेन, कुवेत नै गयो। तर जीवित आयो, मलाई खुसी छु म।
हजुर।
तपाईँहरूको टिमले होइन यतिसम्म ल्याइदिनु भयो।
अब दलाललाई के भन्न चाहनुहुन्छ? अस्ति चाहिँ हजुर एकदमै रुनु भएको पनि हुनुहुन्थ्यो, आक्रोशित पनि हुनुहुन्थ्यो, थोरै थोरै सानो कुरा।
दलाललाई के भन्नु चाहन्छु,
अनि हामीले सुनेअनुसार पछिल्लोचोटि हाजे के अरे जवानीमा कि केमा छोडियो 2 दिन मात्रै राखेर भन्ने कुरा। अब के छ हजुरको योजना, के छ? दलाललाई त्यत्तिकै छोडिदिने कि छोरी पाए पछाडि अब त्यसलाई मानव बेचबिखन मुद्दा चलाउने, के छ हजुरको मनसाय भन्नुहोस् त दिदी, ठ्याक्कै भन्नुहोस्, झुट नबोलिकन।
अब यस्तो अब के भन्छु भने अब मेरो छोरीले यति दुःख त पायो होइन, र अरूको छोराछोरीले दुःख नपाओस् होइन।
दलाललाई कस्टडीमा हाल्ने कि नहाल्ने हजुरको
कस्टडीमा त दलाल त पर्नै पर्छ, किनकि जस्तो अब यसलाई यस्तो गर्यो भने अरूलाई पनि त्यसले गर्दैन होइन, गर्छ, त्यसलाई त समात्नै पर्छ। जम्मा यिनीहरू दलालहरू 3 जना छन् होइन, भन्छ अरे एउटाले चाहिँ भन्छ अरे त्यसले केही गर्नु सक्दैन भनेर भन्छ अरे।
हजुर हजुर
अहिले गाउँतिर गएर लुकेको छ, कहाँ चाहिँ जान्छ र लुक्न त होइन, नेपाल पक्रिनु त पक्रिहाल्छ, जसरी पनि पक्रिनुपर्छ, जुन जे भए पनि।
हजुर हजुर
अब केस पनि लागि नै सकेको छ होइन, म केस फिर्ता लिन्न होइन, बरु मलाई मेरो
हो ठिक छ। अनि ल अब हजुरले भन्ने कुरा नि लगभग सिद्धिनु ल, नानीलाई गाह्रो भयो जस्तो छ। के छ अब छोरीको खर्च चाहिँ, अब यो उपचार खर्च यति
म सक्दिनँ, म एकल महिला हो, मबाट आर्सो कहीँबाट पनि छैन होइन।
हो
यो सबै पठाउने होला ऊ नै हुनु, उसले गर्नुपर्छ। र यसको जे जे सामान छुटेको छ होइन, यसको जे जे सामान छ त्यही त्यही सामान पाउन पर्यो, जसरी भए पनि दिलाउनु पर्छ।
मेरो फोन छ दुइटा, मलाई फोन पनि दिएन मलाई।
ऊ फोन छ अरे यसको दुईवटा, उसले दुःख गरेर कमाएको पैसाले किनेको र विदेशको त्यो जति पैसा मलाई पठाएको छ कागज त्यो मलाई चाहिन्छ होइन, र कति महिनाको पैसा पठाएको छैन त्यो पनि मलाई सबै एकाएक हिसाब मलाई चाहिन्छ। किनकि खुकुरीको धारमा उसले जिन्दगी गरेर कमाएको पैसा त सबै पुरा पठाउनु पर्छ नि त, पठाउनु पर्दैन त, पाउन पऱ्यो नि त, यसले पाउन परेन। मैले खोजेको होइन, मेरो छोरीले खोजेको हो होइन, त्यही भन्न चाहन्छु म।
पैसा नि धेरै दिँदैन थियो, 5500, 55 केडी, 55 केडी, मेरो 120 केडी हो।
ए 120 केडी थियो, अरूको भन्दा 10 केडी बढी रहेछ पैसा।
55 55। म तिनवटा नानीहरू पर्थ्यो।
धेरै पीडित। आज पानी पनि धित मरुन्जेल खानुभयो, राम्रोसँग पानी पनि कुवेतमा खान पाएको थिएन,
पानी खाने बित्तिकै के खाइस्, के खाइस् तैँले, के खाइस्, के खाइ, के खाइस् भन्थ्यो, के खाएर आइस् भन्थ्यो।
पानी खान पनि अप्ठ्यारो भइरहेको छ।
पानी खाँदा पनि
के छ पानी कहिल्यै टोइलेटमा पानी खान पर्ने, टोइलेटमा बसेर रुन पर्ने दिन नि आयो?
रुएँ, टोइलेटको पानी धरि खाएँ मैले।
रुनु रुने नै टोइलेटमा, जति रोयो त्यति पिट्छ भन्थ्यो नि कुवेतीले, के रहेछ त्यस्तो पनि हो?
त्यस्तो स्थिति नै रहेछ। जति रुयो त्यति तेरो आँसु कसलाई देखाएको, ए तेरो त्यो के भन्छ आँसु मलाई थाहा भएन तिनीहरूको भाषाबाट, मलाई त आउँदैन। त्यो किन किन आँसु झार्छ कुर्थ्यो रुँदा पनि।
रुँदा पनि ल ठिक छ। अब हजुरलाई उद्धार गर्ने हाम्रो संस्थाको दुईजना जिम्मेवारी व्यक्तिहरूलाई म पनि थोरै फ्रेममा बोलाउँछु। उहाँहरूको अहोरात्र खटाइले रातभरि हामी हिजो राति पनि 2:30 बजे 3जना चेलीलाई उद्धार गरेर बल्ल गएका हौँ र हजुरको उद्धारको लागि हामी बिहानै 6:30 बजे नै एयरपोर्टमा छौँ। र फ्रेममा आइदिनु होला हाम्रो चाहिँ राउत सर र फुर्बा सर, के छ थोरै सानो कुरा जोडिन्छौँ हामी। हुनुहुन्छ 2 दिन अगाडि मात्रै उहाँको आमाले दलाललाई पनि राम धुलाई गर्नुभएको थियो भने उहाँ एकदम अत्याधिक पीडामा हुनुहुन्थ्यो, रुँदै मेरो छोरीको उद्धार गरिदिनुहोस् भन्दै ट्रेड युनियन महासङ्घसँग उहाँ चाहिँ आएर निवेदन दिइसके पछाडि ट्रेड युनियन महासङ्घको पहलमा, संयुक्त पहलमा उहाँ चाहिँ आज उद्धार हुन सफल हुनुभएको छ। हामी सानो कुराकानी गर्छौँ, बहिनीलाई के के पीडा भयो, के गरियो त्यहाँ कुवेतमा, त्यो विषय लिएर आजको भिडियोलाई अगाडि बढाउँछौँ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सकेसम्म कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। बहिनी नमस्कार, दिदी नमस्कार, सन्चै हुनुहुन्छ? ल अब म बहिनीसँग थोरै चर्को स्वरले बोलिदिनु होला भन्दै म कुराकानी अगाडि बढाउँछु। हजुर आज कुन देशबाट फर्किनुभयो?
कुवेत
कुवेतबाट। कति समय भएको थियो हजुर गएको?
15 महिना।
15 महिना। कुवेत कसले जाम भनेर कुवेत जाने बाटो कसरी बन्यो? मम्मीले पठाउनु भएको कि सरसल्लाहले जानुभएको कि कसरी जानुभयो?
मम्मीले पठाउनु भएको होइन, मम्मीको एकजना साथी हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको।
मम्मीसँग सल्लाह गरेर जानुभएको? मम्मीसँग सल्लाह नगरी गयो। कति पैसा खर्च भयो जाँदाखेरि?
म थाहा भएन।
थाहै भएन। पैसा खर्च गर्नै पर्ने,
परेन।
कति खर्च गर्नु पर्यो?
परेन।
अनि मम्मीलाई उडाउन पनि मम्मी एयरपोर्टमा आउनु भएन?
मम्मी आउनुभयो भने
मम्मी आउनुभएको थियो उडाउने बेला? भनेपछि त सल्लाह त गर्नुभएको रहेछ त मम्मीसँग।
सल्लाह गरेको, तर मम्मीले नजा भन्नुभएको।
म जान्छु भनेर
ए अनि कहाँको दलालले हजुरलाई कुवेत पुऱ्यायो?
त्यो काठमाडौँको
पहिला चिनजान थियो त्यो मान्छेसँग?
थिएन,
चिनजान थिएन। यहाँबाट कुवेत पुग्नुभयो, कतिजना जानुभयो? हजुर मात्रै जानुभयो कि?
एकजना हुनुहुन्थ्यो, दुईजना थियो।
कति वर्षको हुनुहुन्थ्यो हजुर?
अर्को त्यस्तै 40 वर्ष।
40 वर्ष। हजुर 20-21 वर्ष हुनु। कुवेत कुन ठाउँमा सिधै हजुरलाई कुवेत लग्यो कि कहाँ पुऱ्यायो कुवेतीले?
मलाई कुवेतदेखि अफिस लग्यो, कुवेतको अफिस, त्यहाँको अफिस लग्यो। त्यहाँको अफिस लगेपछि एक दुई त्यो त्यसको को कोही बेलुका पनि आयो मान्छे लिन।
लिन आयो, कुवेती लिन आयो।
हजुर,
नेपाली अफिसमा कति घन्टा बस्नु पर्यो?
2 घन्टा, 2-3 घन्टा।
2-3 घन्टा। हजुरलाई यहाँबाट कुवेत जाँदा दलालले डलर हातमा दिएको थियो $500 कि दियो कि दिएन?
200 दिएको थियो।
जम्मा 200 दिएको थियो। अनि एकैपटक कुवेत त पुग्नु भएन होला,
Dubai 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 dollar, Dubai 200 दिएको थियो।
Dubai पुग्नु। अनि टिकट चाहिँ कसरी लैजानु भयो? टिकट एकदम लुकाएर लैजानु पर्छ अरे, मैले हिजो मात्रै नयाँ कुरो सुनेको थिएँ।
हो, टिकट यस्तो भन्नुपर्ने रहेछ, दुबईमा दिदी छ, दिदी छ भन्नुपर्ने रहेछ।
टिकट चाहिँ हो, टिकट चाहिँ दुबई पुगिसके पछाडि टिकट चाहिँ हजुरलाई गाह्रो पनि भइरहेछ। दुबई पुगिसकेपछि टिकट हिजो आएको चेलीले भन्नुभएको थियो कि प्याडभित्र चाहिँ टिकट हालेर चाहिँ लगियो, यस्तो गर्दो रहेछ, झोला एकदम चेक गर्दो रहेछ भन्नुभएको थियो।
मेरो त त्यो हातमा मात्रै त्यहाँ सोध्यो यहाँको एयरपोर्टमा, अनि दुबईको एयरपोर्टमा सोध्यो को हुनुहुन्छ दुबईमा भनेर, यहाँबाट पनि जाँदाखेरि को हुनुहुन्छ, मेरो दिदी छ भनेर।
त्यो सबै एजेन्टले सिकाएको थियो।
त्यो सबै एजेन्टले सिकाएको मलाई।
अनि उहाँ हजुर चाहिँ नेपाली अफिसमा पुग्नुभयो। नेपाली अफिसमा हजुर जस्ता
नेपाली होइन, इन्डियन, इन्डियन।
कुवेतमा पनि इन्डियन अफिसमा पुग्नुभयो? ए त्यहाँ नेपाली थिएन?
नेपाली थिएन, इन्डियन मान्छे नेपाल बोल्थ्यो।
ए इन्डियन मान्छे नै नेपाली बोल्थ्यो। ए कति घन्टा आराम गर्न पाउनुभयो?
आराम गर्न त्यो अफिस लग्यो, अफिसमा बसेँ 2 घन्टा।
कति बेर बस्नुभयो? अनि त्यस पछाडि को आयो?
त्यसपछि आयो कुवेतीको।
कुवेती आयो। अनि कुवेती आइसके पछाडि त्यहाँ मोलमोलाई हुन्छ, भेडा बाख्रा झैँ बिक्री हुन्छ भन्छन् अरू चेलीहरू। के छ हजुरलाई त्यहाँ पनि केही किनबेच भएको थाहा पाउनुभयो?
किनेको मलाई 1000मा किनेको,
कति पैसामा किन्यो? हजारमा किन्यो। 1000 केडीमा हजुरलाई किन्यो।
1000 केडी।
अनि त्यहाँबाट के भयो सुनाउनुहोस् न। त्यसपछि त्यो
कति घरमा के कति घरमा बेचिस् त?
म 3टा घरमा बेचेँ।
पहिला होइन, पर्खिनुहोस् एकछिन। पहिला हजुर त्यसपछि त्यो कुवेती आएर घर लिएर गयो हजुरलाई?
घर लिएर गयो। अनि त्यसपछि म बिरामी भएँ, म कामेँ।
जाने बित्तिकै बिरामी हुनुभयो?
सुरुको घरमा, फर्स्ट टाइमको घरमा कामेँ, त्यसपछि अफिस पठाइदियो। त्यसपछि अफिस
त्यो घर कति होइन, त्यो घर कति समय बस्नुभयो?
त्यो घरमा 5 दिन बसेँ।
अनि के थियो बच्चा बच्ची कति थियो त्यहाँ?
बच्चा थियो 8वटा बच्चा।
8वटा बच्चा थियो त्यो घरमा।
त्यो घरमा 8वटा बच्चा थियो।
8वटा बच्चा हजुरले मात्रै स्याहार गर्नु पर्थ्यो कि अरू पनि नेपाली थियो?
फिलिपिनी थियो, फिलिपिनी, श्रीलङ्का, खोइ कता कताको थियो।
कतिजना थियो त्यो घरमा काम गर्ने?
त्यो घरमा 3-4 जना थियो।
3-4 जना थियो। अनि हजुर बिरामी चाहिँ खाना नपाएर बिरामी हुनुभयो कि अरू ज्वरो आयो कि के भएर बिरामी हुनुभयो?
होइन, सुरुमा जाँदाखेरि बिरामी हुँदो रहेछ, काम रहेछ त्यो घर नथाहा हुँदाखेरि। अनि हस्पिटल लग्यो, त्यसपछि अफिस पुऱ्याइदियो। अफिसमा बसेँ 3-4 महिना, 3-4 दिन बसेँ अफिसमा। त्यसपछि फेरि अर्को घरमा पुग्यो, अर्को घरमा
अनि त्यो अफिसमा बस्दाखेरि हजुर बिरामी भएर जाँदाखेरि अफिसले व्यवहार कस्तो गर्यो? राम्रोसँग औषधि दियो कि दिएन? खाना दियो कि दिएन?
खाना बिहान खाना खाइन्थ्यो थोरै थोरै, अनि बेलुका एउटा रोटी।
अफिसमा पनि औषधि ल्याइदियो बिरामी हुँदा?
औषध ल्याइदिएन।
के खाएर बाँच्नुभयो त बहिनी त्यति बेला औषधि नखाइ? सन्चो आफै सन्चो भयो, आफै ठिक भयो?
न मैले दबाई लगेको थिएँ।
ए यहीँ नेपालबाट?
मम्मीले हालिदिनु भएको थियो।
ए ए ए अनि त्यस पछाडि के भयो? अनि दोस्रो घर कसरी पुग्नु?
अनि दोस्रो घरमा 900मा किन्यो, फेरि 900मा किन्यो।
फेरि 100 रुपियाँ रेट घटिसक्यो हजुरको। पहिला 1000मा बिक्री भएको अब 900 भनेपछि 100 घट्यो।
900मा किन्यो। अनि त्यहाँ नेपाली थियो, नेपाली कुरा लाउने। अनि त्यो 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 घरमा नि मलाई तातो पानी खनाइदिएको टाउकोमा।
ल पर्खनु न। अनि त्यो घर जानुभयो, त्यो घरमा अर्को हजुरसँग काम गर्ने नेपाली पनि थियो?
नेपाली थियो।
त्यो घरमा के काम गर्नु पर्थ्यो? बच्चा हेर्नु पर्थ्यो कि के थियो नि?
पकाउनु पर्थ्यो, अनि त्यसको घर सरसफाइ गर्नु पर्थ्यो।
के छ अनि हजुरलाई कुवेतीको खाना पकाउन आउँथ्यो?
मलाई आउँथेन
आउँथेन? अनि कसरी चाहिँ पकाउनु भयो त? अनि किन साउनीले तातो पानी खनायो भन्नुभयो? कसरी तातो पानी खनायो साउनीले? के भनेर गाली गरे?
खाना पकाउन आएन। अब के थाहा कुवेतीको खाना पकाउन आएन, अनि खाना पकाउन आएन, अनि तातो पानी खुवाइदियो।
कहाँ खनायो नि तातो पानी?
यहाँ सोलमा पनि खनाएको थियो, मम्मीलाई फोटो पठाइदिएको थिएँ मैले सोलमा खनाएको।
कति कति पोल्यो होला, कसलाई सम्झिनु भयो, कति रुनुभयो?
मम्मी
मम्मीलाई सम्झिनु, दिदीलाई सम्झिनु, रातभरि रुनुभयो होला।
मम्मी र दिदी।
कोही औषधि दिने, कोही चिसो पानी दिने मान्छे थियो?
फिलिपिन थियो एकजना।
फिलिपिनले चिसो पानी दियो?
अँ, फिलिपिन थियो, दबाई पनि दियो फिलिपिनले। अनि त्यसपछि मैले अफिसमा फोन गरेँ, म यो घरमा बस्दिनँ भने कुवेतकै अफिसलाई। अनि त्यो अफिसलाई नि त्यो घर राम्रो छ बस बस भन्थ्यो। अनि त्यो घरमा बसेँ। अनि अनि अति भयो। अनि मैले भाग्न कोसिस गरेँ। अनि त्यो घरको मान्छेले पक्रियो मलाई।
ए घरबाट भाग्ने कोसिस नै गर्नुभयो?
अँ, घरमा गएर भाग्न कोसिस पनि गरेँ। अनि त्यो घर
के छ, खदालेर अथवा ढोकामा चाबी साबी लगाएको थिएन?
ल्याएको थिएन। अनि म घरबाट भागेँ भने भागेको थिइनँ, गेट बाहिर निक्लेँ। त्यसको छोरा थियो, कुवेतीको छोरा, त्यसले पक्रियो। अनि त्यसको भोलि कुवेतीको छोरा ठुलो थियो तपाईँहरू जस्तो उमेर।
कति उमेरको थियो कुवेतीको छोरा? ए त्यसले समात्यो।
अँ, त्यसले समात्यो। त्यसपछि भोलिपल्ट हस्पिटल, भोलिपल्ट अफिस लग्यो, अफिस लग्यो। त्यसपछि एक दिन 2 दिन बस्यो अफिस फेरि। अनि फेरि अफिसबाट अनि फेरि यो कुट्ने घरमा गएँ।
फेरि त्यही तातो पानी खनाउने घरमा होइन?
नो, यो अहिले कुटेको छ नि, यहाँनिर ड्यामहरू छ नि।
ठिक छ, ल म त्यो कुरा गरौँ ल। अनि त्यो तातो पानीको घाउ कति समयमा निको भयो?
र टाउको त्यतिखेर पोलेको पुल थियो, टाउको दुख्थ्यो।
कति दिन त्यो तातो पानी खनाएपछि कति दिन फेरि अफिसमा बस्नुभयो भने?
अफिस त्यसपछि अफिसको मान्छेलाई कल गरेँ, म यहाँ बस्दिनँ भने।
के छ त्यति सजिलो थियो फोन गर्न?
फोन चाहिँ दिन्थ्यो, त्यो घरमा फोन दिन्थ्यो, त्यो घरमा चाहिँ फोन दिन्थ्यो।
अनि अफिसको मान्छेलाई के भन्नुभयो?
अफिसको मान्छेलाई मैले म यो घरमा बस्दिनँ, मलाई तातो पानी खनाइदियो। मैले फोटो पनि पठाइदिएको थिएँ त्यो अफिसको मान्छेलाई। अनि त्यो अफिसको मान्छेले कल गरेँ भन्यो होइन, त्यहाँको मान्छेहरूलाई, त्यसले कल गरेन। अनि म भाग्न बाध्यतै भयो। अनि म भागेँ। अनि त्यसपछि
हजुरलाई अहिले पनि अप्ठ्यारो भइरहेछ है?
सबै जिउहरू कामेको छ, टाउको दुखेको छ, लास्टै टाउको खुट्टा हात।
त्यसपछि तेस्रो घरमा पुग्नुभयो।
अँ, त्यसपछि अर्को घरमा गएँ।
अनि अहिलेसम्म हजुर दुईवटा घरमा बस्नुभयो, कुवेतीहरूलाई रुममा सिसिटिभीहरू राख्ने, बाथरुममा सिसिटिभी राख्ने गर्छन् रे, त्यस्तो कुनै त्यो दुईवटा घर?
यो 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 मलाई अहिले अहिले छ नि, अहिले कुटेको छ नि यो ड्यामहरू, त्यो घरमा क्यामेरा राख्ने।
हजुरहरू सुत्ने रुममै क्यामेरा?
सुत्ने होइन, त्यसको बच्चाहरूसँग सुत्नुपर्ने। त्यसको बच्चा माथि सुत्थ्यो, म तल सुत्थेँ। त्यसको तिनवटा बच्चासँग सुत्नुपर्ने।
कति उमेरको बच्चा?
बच्चा 6 वर्ष, एकजना 4 वर्ष, एकजना 1 वर्षको छ बच्चा।
त्यो बच्चाको के के गर्नु पर्थ्यो बहिनी?
त्यो बच्चा धुनुपर्ने, त्यसको प्याम्पर्स चेन्ज गरिदिनु पर्ने, अनि तिनीहरूलाई लुगा चेन्ज, अनि खाना खाना टाइममा दिनुपर्ने। दिएन भने त्यसको आमा आएर कुट्ने।
बच्चा रोयो भने पनि पिटाइ खानुभयो?
अँ, बच्चा बच्चा रुयो भने पनि कुटे खाने। खाना पकाउनु पर्ने, त्यसको बच्चालाई दिनुपर्ने। त्यहाँदेखि 3 बजी सुतेर 6 बजी उठ्नुपर्ने। 3 बजी सुत्न जा भन्ने, 6 बजी उठेन भने आएर कुट्ने।
अनि त्यो तिनीहरू पनि 3 बजेसम्मै बस्छ कि के हो?
तिनीहरू त छिटै सुत्छ, तिनीहरू 11-12 बजी सुत्छ।
अनि त्यो बिचमा हजुरहरूले काम गरे नगरे कसरी थाहा पाउँछ तिनीहरूले?
सिसी क्यामेरा
त्यो सबै सिसी क्यामेरा हेर्ने?
क्यामेरा हेर्ने, यो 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 काम गरेन भन्दै आउने, काम गरेन। अब मान्छेलाई त थकाइ लाग्छ नि होइन। अनि घरिघरि बसिरहेको हुन्थेँ, त्यो मान्छेले क्यामेरा हेर्थ्यो, आएर कुट्ने, घाँटी नाग्ने।
हजुरलाई कहाँ कहाँ पिट्यो त्यो?
यहाँ साउनले पनि पिट्थ्यो, साउले पनि पिट्थ्यो।
साउनीले पिट्यो कि साउले? त्यो छोरा मान्छेले पनि हात उठाउनु?
अँ, छोरा मान्छेले गालै गालामा हान्थ्यो, गालामा हान्थ्यो। अनि लट्ठीले कुट्थ्यो। त्यस्तो त्यो भन्छ नि त्यो ह्याङ्गर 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 यस्तो दोबाउने दिने दम।
कहाँ कहाँ पिट्यो?
यता कुट्थ्यो खुट्टामा।
हजुरको शरीरको पछाडि पनि डामहरू हामीले देखेका थियौँ, खुट्टामा पनि।
अँ, टाउको टाउको कपाल जगाड्ने, यसरी यसरी जगाड्ने कपाल यसरी, टाउकोमा लट्ठीले कुटेको छ, टाउको लास्टै दुखेको छ।
बिचरा बहिनीलाई गाह्रो भइरहेको छ। अनि त्यो साउको छोराहरूले जुन चाहिँ अलि अनैतिक काम गर्न खोज्ने, गोप्य अङ्गतिर पिट्ने, त्यस्तो केही गर्यो हजुरलाई?
त्यो बच्चाहरूले कुट्न कुट्न कुट्छ।
बच्चाहरूले
अनि मैले भन्थेँ, म्याडम म्याडम यसले कुट्दैछ बच्चाले भन्थ्यो, ठिकै पऱ्यो भन्थ्यो मलाई।
भाषा बुझ्नुहुन्थ्यो?
अँ,
कति समय लाग्यो भाषा बुझ्नलाई?
त्यस्तै 6-7 महिना।
6-7 महिनामा के छ बुझ्नु मात्रै हुन्थ्यो कि उसँग कुरा पनि गर्न?
अँ, बुझ्थेँ मात्रै। अनि बुझिनँ, अनि मलाई बोल्न आएन भने आएर कुट्ने,
जति बेला पनि पिट्यो।
जति बेला पनि कुटिनु खाने,
त्यो हजुरको पछाडि पिटेको डामहरू एकदम दर्दनाक छ। त्यो एकै दिन पिटेको कि दिनदिनै पिट्थ्यो कि के थियो?
दिनदिनै पिट्थ्यो। यो ड्याम यो बिहिबार बिहिबार कुटेको, यो बिहिबार बिहिबार कुटेको। मैले मम्मीलाई शुक्रबार भिडियो पठाइदिएको, मम्मीलाई शुक्रबार भिडियो पठाइदिएँ, बिहिबार लास्टै कुटेको।
के छ थोरै घाँटीतिरको केही घाउहरू देखाउन मिल्छ?
यहाँ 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 घाउ छ, यहाँ
पनि बहिनीले एकदम ठुलो घाउ भनिरहनु भएको।
यहीँ छ, यहीँ यो माथि नै छ।
अनि यो केले पिटेको?
लट्ठीले कुटेको, मोटो लट्ठीले। यहाँ छ, भुँडीतिर लात्तीले हानेको छ, छातीतिर।
बिचरा
डर देखाइदिन्थ्यो, त त बाकसमा जान्छस्, त त जिउँदै जाँदिनस् भन्थ्यो।
जिउँदो फर्किन्छु जस्तो लाग्थ्यो।
मलाई त्यस्तो त्यो धम्की दिन्थ्यो, के धम्की दिन्थ्यो भने तँ त नेपाल जाँदिनस्, तेरो यो जान्छ कि जिउ मात्रै जान्छ।
मम्मीको याद कतिको आयो त्यो पिटाइ खाँदा, त्यो त्यति धेरै
मम्मीले अझैसम्म यत्रो ठुलो भइसक्यो, मम्मीले कुटेको भएको छैन, दिदीले कुटेको छैन, मम्मीलेसम्म हात लाउनु भएको छैन। त्यो मम्मीले गाली मात्रै गर्नुहुन्थ्यो।
आज मम्मीको गाली नै गल्लायो है।
बरु मम्मीले कुटे पनि हुनुहुन्थ्यो जस्तो लागेको तिनीहरूले कुट्दा।
दिदीसँग कुरा हुन पायो आफ्नो प्यारो दिदीसँग, यस्तो पिटाइ खाँदा यति दर्दमा
दिदीसँग फोन पनि दिँदैन थियो, महिनामा एकचोटि कुरा गर भन्थ्यो, त्यो पनि थोरै कुरा गर भन्थ्यो। एक मम्मी सन्चै हुनुहुन्छ भन्थ्यो, अँ सन्चै छु भन्नुहुन्थ्यो। अनि ल मैले राखिदिएको, मलाई फोनमा आएको आएको छ भने, अनि मैले मम्मीलाई फोन राखिदिनु भने, अनि फोन राखिदिएँ, अनि फोन दिन्थेँ मम्मीले। तर मलाई केही पनि दिएन, म एउटा काम गर्ने लुगामा आएको।
बिचरा हो हजुर, काम गर्ने लुगामा लगभग नाङ्गै जस्तो अवस्थामा हजुर चाहिँ उत्रिनु भएको छ, त्यही पनि एकजना चेली भेटिनु भएछ र यति
फोन पनि दिएन, फोन दिएन मेरो भनेको, तेरो फोन किन चाहियो तँलाई, त जा त्यत्तिकै। म यो दिदीलाई नभेटेको भए म त्यो मम्मीलाई कसरी कल गर्थेँ?
हजुर आउने कुरा त हामीलाई थाहा भइसकेको थियो, हामी तपाईँलाई रिसिभ गर्ने आएका थियौँ। अनि के छ खाना कति दिन खानु
खाना खान पाउँदैन थियो, चोरेर खानु पाउँथ्यो। तिनीहरू राति सुत्थ्यो, दिउँसो त खानै पाउँदैन थियो, दिउँसो त खानै खान पाउँदैन थियो। आउँथ्यो, हेर्थ्यो के के छ कि छैन भन्दै यसरी च्याउदै हेर्थ्यो, ए के के खान्छ कि खाँदैन भन्दै हेर्थ्यो।
एक छाक खाना पाइयो
एक छाक त्यो पनि बेलुका थोरै यति यति चोकुनु हो, तिनीहरूले खाएको जुठो खानुपर्ने, छोडेको खानुपर्ने।
के छ, चोखो खाना पाइयो कि उनले छोडेको मात्रै?
अनि यस्तो भन्थ्यो, खा पनि भन्दैन थियो तिनीहरूले मलाई, खा पनि भन्दैन थियो। म यहाँबाट कस्तो भएर गएको थिएँ, आउँदा त मरेको जस्तो लास भएको थियो।
थाहा पनि भएन कुनै बेला। मम्मीसँग कति समयदेखि सम्पर्क हुन पाउनु भएन?
मम्मीसँग 4 महिना
कोहीसँग पनि भएन।
आफ्नो फ्यामिलीसँग कुरा गर्न थाल्छ। मम्मीले त मरेको सोचेको थियो, हुनुहुन्थ्यो होला मम्मी दिदीले।
यहाँ मम्मीलाई थर्काएर खाएको, उहाँ गएर गाह्रो पऱ्यो। मम्मीले त यहाँ त माया गर्नुहुन्थ्यो होला नि।
मम्मीले माया गर्नुहुन्थ्यो, मम्मीले कुट्नु हुँदैन थियो, दिदीले कुट्नु हुँदैन थियो। मेरो भनेको दिदी मम्मी बाहेक अरू कोही छैन।
कुनै दिन त्यो कुवेतीले पिट्दा ढल्नुभयो,
ढलेँ म, ढलेर घाँटी नागेको यसरी त्यसरी खोकेर बाँचेको म।
घाँटी नै न्याक्यो।
घाँटी नाग्यो, खोकेँ, अनि मात्रै छोड्यो तिनीहरूले मलाई।
साउ साउनीले नै हो।
खोकेर मात्रै छोड्यो। अनि के भन्थ्यो, तँलाई दिनदिनै कुट्छु भन्थ्यो। यो तँलाई थोरै भएको, तँलाई अझै कुट्छु भन्थ्यो मलाई।
तिनीहरूको मार्ने नै मन चाहेर रहेछ क्या।
तिनीहरूले मार्थ्यो मलाई। म अहिले बसेको भए तिनीहरूले मलाई मार्थ्यो। मेरो लास आउँथ्यो नेपाल। मैले मम्मीलाई एउटा भाउजूलाई दिएँ चिल्लाएर। म त छोड्दिनँ, म यहाँको अफिसको मान्छेलाई छोड्दिनँ। मम्मी मर्छु मम्मी, म मर्छु,
छातीमा गोली ठोक्नु तयार छु छोरी, नचर्माउनु। यत्रो वर्षसम्म त तिमीहरूलाई मैले हरेक दुःख गरेर पालेँ भने अब पनि म पाल्न सक्छु,
मर्छु, मर्छु।
अब पनि पाल्न सक्छु। दुःख गरेर अनि पाल्छु छोरी, दुःख बाँचुन्जेल म जति जेल बाँच्छु त तिमीहरूलाई म कहिले दुःखमा राख्दिनँ। सबैले हेला गरेको बेलामा त तिमीहरूलाई मैले कहिले छोडिनँ, कसैले साथ नदिए पनि म तिमीहरूलाई कहिले पनि छोडिनँ। यहाँसम्म पुऱ्याउनु नै सबभन्दा ठुलो मेरो कुरा हो होइन। अब त मेरो छोरीलाई पाएँ, एकदम खुसी छु।
नानु अनि कहाँ कहाँ दुखिरहेछ अहिले? एकदम अप्ठ्यारो देखिन्छ बिचरा, मम्मीसँग भक्कानिरहनु भएको छ। हाम्रो पनि आँसु आइरहेको छ तपाईँहरू रोएको देख्छ। आज तपाईँलाई सकुशल जे भए पनि सास ल्याउन सफल भएछ। अब बिस्तारै स्वास्थ्य उपचारपछि फेरि पुरानै स्थितिमा शरीर फर्किएला। अहिले कहाँ कहाँ दुखिरहेछ हजुरलाई, के छ?
सबै दुखेछ, मेन कुरा भनेको टाउको दुखेछ।